स्वागत छ आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको हामी फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस हजुरहरूले जान्नुभएको छैन भने यो इङ्ग्लिसमा पढ्न झौन्छ भने तपाईँले नेपालीमा पनि पढ्न सक्नुहुनेछ। अनि त्यसै गरी यसले के भन्न खोजेको हो भनेर तपाईँले यो हाम्रो वेबसाइटमा यहाँ गुगलको छ, यो यहाँ गुगलको लिङ्क बाहेक यहाँ लगइन टु गुगल भन्ने हुन्छ, त्यसमा आफ्नो इमेल आइडी रजिस्टर गरिसकेपछि तपाईँले यो च्याटबट फिचर पाउनुहुनेछ। च्याटबट फिचर अन्तर्गत तपाईँले यहाँ यसले भन्न खोजेको के हो भन्ने कुरा यसरी पेस्ट गर्नुहोला अनि त्यस पछाडि यसलाई एक्सप्लेन गर्नु भन्नुहोला अनि एक्सप्लेन गरिदिन्छ है त। जस्तै यो च्याटबटलाई ठुलो बनाउनुहोस् अनि यहाँ यो हाम्रो ओके, अब यहाँ चाहिँ explain this EXPLAIN explain this what it is SAYING saying भन्नुभयो भने यसले एनालाइसिस गरेर हजुरहरूलाई भनिदिनेछ। ल अब नि अर्को कुरा, हाम्रो अर्को कुरा भनेको के छ त भन्दा तपाईँको यसमा चाहिँ कस्तो फिचर छ भने तपाईँले ल्याङ्ग्वेज जस्तै वेबसाइट चाहिँ इङ्ग्लिसमा हामीले प्रायः जसो आर्टिकलहरू हाम्रो आर्टिकलहरू इङ्ग्लिसमा हुन्छ, त्यसलाई हामी नेपालीमा तपाईँहरूले नेपालीमा पढ्न चाहनुहुन्छ भने यसरी अब हिन्दी जान्नुहुन्छ भने हिन्दी भयो, मराठी भयो अनि भोजपुरी पनि छ जस्तो लाग्थ्यो मलाई, अनि जापानिजमा पनि छ, कोरियनमा पनि छ अनि चाइनिजहरूमा पनि छ, यो सबै भाषाहरूमा छ। नेपालीमा कन्भर्ट गर्नुभयो भने नेपालीमा कन्भर्ट हुन्छ। यसरी यहाँ पनि नाफा वृद्धि यो ल्याङ्ग्वेज अटोमेटिक सिफ्ट भयो, इङ्ग्लिसमा थियो नि होइन, अहिले नेपालीमा सिफ्ट भयो होइन। यो चाहिँ ल्याङ्ग्वेज अटोमेटिक सिफ्ट हुने सिस्टम हामी कहाँ छ। अब यो चाहिँ हजुरहरूले पढ्न मन लागि जस्तै सेयर पुँजी, प्रिमियम सेयर अनि कायम राखिएको कमाइ, रिजर्भहरू, यो अलिअलि अब यो गुगल ट्रान्सलेटरको फिचरहरूमा चाहिँ अलिअलि मिस्टेक होला, नत्र भए यही नै छ। अब अर्कोमा हामी इङ्ग्लिसमै लगाउँ है त, इङ्ग्लिसमै लगाएपछि हामीलाई सजिलो हुन्छ। ल इङ्ग्लिसमै गयो, यसो गरेपछि सिधै यो आर्टिकल पनि अहिले अहिलेको आर्टिकल इङ्ग्लिसमा थियो, नेपालीमा आयो। तपाईँहरूले यो फिचर पाउनको लागि चाहिँ हाम्रो वेबसाइटमा लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि यो फिचर पाउनुहुनेछ। म यो लगइन गरेर यो एसेस गर्ने तरिका पनि सिकाइदिनेछु हजुरहरूलाई है त, म भिडियो पनि बनाइदिनेछु। ल यस पछाडि ल यो हामी चाहिँ सेयर क्यापिटल 4,97,000 छ, यो चाहिँ प्रति हजारमा हो है यो चाहिँ। अनि रिटेन अर्निङ 80,000 छ, ग्रोथ छैन। रिजर्भमा 50%को ग्रोथ छ, 2,01,000 रहेको छ। त्यसै गरी रिजर्भ एन्ड सरप्लसमा पनि त्यही नै ग्रोथ छ, यो ग्रोथ होला यो यसको है। अनि त्यस पछाडि डिपोजिट एन्ड ब्रोइङमा 18%को बढोत्तरी छ, 53,61,000 45,29,000मा। अनि लोन एन्ड एडभान्समा 12%। नेट इन्ट्रेस्ट इन्कम भनेको यो ब्याजदेखि हुने आम्दानी, कम्पनीले आफ्नो पैसा ब्याजमा लगायो भने ब्याजदेखि हुने आम्दानी। अनि अदर अपरेटिङ इन्कममा तपाईँको अरू कुरादेखि आउने आम्दानीहरूमा चाहिँ 72,785 रहेको छ। अनि टोटल अपरेटिङ इन्कममा चाहिँ 4,77,000 रहेको छ। इम्पेयरमेन्ट चार्जमा 42,000, यो चाहिँ प्रति हजारको यो चाहिँ पछाडिको तिनवटा जिरो छप्नुपर्छ है त फेरि। त्यसै गरी अपरेटिङ प्रफिटमा 1,34,000 रहेको छ, 170%को ग्रोथ छ। प्रफिट फर the पिरियडमा पनि 93,000, 104%को ग्रोथ छ। डिस्ट्रिब्युटेबल प्रफिट 80,000को रहेको रहेछ। अनि इपिएस 18 छ, 9.64 रुपियाँले बढेको छ। प्राइस टु अर्निङ रेसियो 16 छ। नेटवर्थ तपाईँको एक सेयर बराबर कम्पनीको औसत मूल्य भनेको कति हो त भन्दा एक्चुअल मूल्य भनेको 196 रहेको छ, यो चाहिँ 141देखि बढेर। अनि क्यापिटल फन्ड टु आरडब्ल्यू 11को रहेको छ, 10 रहेको छ। अनि नन पर्फर्मिङ लोन 1.73को 10.19 रहेको छ। कस्ट अफ फन्ड यो रहेको छ। बेस रेट यो चाहिँ ब्याजदर रहेको छ होइन। अनि इन्ट्रेस्ट स्प्रेड रेट चाहिँ यो भनेको तपाईँले यो कम्पनीमा अब आफ्नो पैसा डिपोजिट गर्नुभयो भने कति ब्याज पाउनुहुन्छ भनेको। यो चाहिँ कम्पनीले बेस रेट चाहिँ आफ्नो तपाईँले यो कम्पनीबाट पैसा झिक्नुभयो, आफ्नो लोन ल्याएर पैसा झिक्नुभयो भने कम्पनीले तपाईँलाई कति प्रतिशत ब्याज लगाउँछ भन्ने हो। यो चाहिँ उनीहरूको मुद्रास्फीति अनुसार, राष्ट्र ब्याङ्कको नियम अनुसार तलमाथि घटबढ हुने कुरा भइहाल्छ है त। अनि यो कुराहरू तपाईँहरूले केही कुरा बुझ्नु भएन भने तपाईँले सिधै यहाँको एआईलाई सोध्न सक्नुहुनेछ। हामीले दुईवटा एआई, तपाईँको डिपसिक र कोन एआईको इन्टिग्रेट गरेर एआई बट बनाएका छौँ। अब तपाईँहरूको लिमिटेड क्वेसन हुन्छ है, फेरि एक दिनमा लिमिटेड क्वेसनहरू हुन्छ। अब आगामी दिनहरूमा हामीले यसलाई राम्रो तरिकाले अझ व्यवस्थित बनाउनेछौँ। अब अहिलेलाई यति भनी एआईको फिचरहरू छ, ल्याङ्ग्वेज चेन्जिङ फिचर छ। अनि तपाईँले यसलाई चेन्ज गर्नुभयो भने यो कालो पनि हुन्छ है। जस्तै यो वेबसाइट तपाईँले पढ्न योमा झेला भने तपाईँको वेबसाइट कालो हुन्छ। अनि यो कालोमा आँखा दुख्ने समस्या धेरैलाई हुन्छ नि त, अनि त्यही भएर वेबसाइटलाई यसरी चेन्ज, सिधै चेन्ज पनि हुन्छ है। ल हस् त, धन्यवाद। यो केही कुरा तपाईँहरूले केही कुरा नबुझेपछि यहाँ एआई छ, मैले बनाएको छु, यसैमा कमेन्ट गर्नु होला, यसले सब इन्फर्मेसनहरू हजुरलाई दिन्छ अनि सजिलो हुन्छ है त।